यो अलिकति लोनले आपत परेको कारणले, ब्याङ्कले अलिकति च्यापेको कारणले यो चाहिँ सस्तोमा दिन लाग्यो हो।
हजुर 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 हजुर। ऋणले गर्दा आपतै परेको जग्गा प्रति आनामा चलन चल्तीको मूल्यभन्दा 5 देखि 7-8 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। यो ठ्याक्कै काठमाडौँमै रहेको जग्गा, कलङ्की चोकभन्दा अलिकति माथि फुटबल ग्राउन्डको अगाडिपट्टि भन्दा पनि फरक पर्दैन। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार सर। नमस्कार नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, हजुर आराम छु सर।
यस्तो राम्रो जग्गा छ, किन यति सस्तोमा बिक्री गर्दै हुनुहुन्छ?
यो अलिकति लोनले आपत परेको कारणले, ब्याङ्कले अलिकति च्यापेको कारणले यो चाहिँ सस्तोमा दिन लाग्यो हो।
हजुर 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 हजुर।
यो राखिरहनु भएको।
कति चल्या छ हजुरले, कतिमा दिँदै हुनुहुन्छ?
यसमा अहिले यता आसपासमा 32-35 छ।
32-35 चल्या छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
मैले यो 27देखि 28 लाखमा दिन्छु
27देखि 28 लाख आनाले दिँदै हुनुहुन्छ है।
हजुर।
ठ्याक्कै यसको लोकेसन भनिदिनुहोस् न सर।
ठ्याक्कै यो चन्द्रगिरी वार्ड नम्बर 12 बलम्बु भन्छ यसलाई।
बलम्बु। हजुर हजुर, फुटबल ग्राउन्डभन्दा अगाडि।
यो चाहिँ हाम्रो फुटबल ग्राउन्डभन्दा अलिकति थोरै अगाडि यो एपिएफ हस्पिटल छ नि, त्यसको ठ्याक्क पछाडि साइड हो यो।
हजुर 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 हजुर। यो त कलङ्की चोकदेखि पनि नजिकै भन्दा पनि फरक पर्दैन।
नजिकै छ हजुर, नजिकै, 1.5-2 किलोमिटर, 1.5-2 किलोमिटर, 2 होला।
हजुर, कलङ्की चोकदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा। हजुर हजुर। अब यहाँ हाम्रो कति कति आनाको टुकुराहरू छ?
यहाँ 3.5देखि 4 आनाका छन् सबै।
3.5देखि 4 आनाको टुकुरा। बाटो पनि एकदमै ठुलो देख्छु, कति फुटे हो?
यो 13 फिटे बाटो हो
13 फुटे, 33 फुटेदेखि एक किताभित्र 13 फुटे।
हजुर। हजुर, यो 33 फिटे भयो अगाडि, 33 फिटेबाट चाहिँ हामीले 13 फिटे राखेका छौँ हजुर।
हजुर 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 हजुर। अनि घरै घर छ वरिपरि, यो तत्कालै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
मिल्छ, मजाले मिल्छ सर, यसमा केही समस्या छैन।
मिल्छ है। अनि यो जग्गा लिँदै गर्दा हजुरको त अलरेडी ऋण रहेछ होइन, लोन सार्न मिल्छ कि मिल्दैन? किन्ने मान्छेलाई ट्रान्सफर गर्न मिल्यो है, ब्याङ्कदेखि ब्याङ्कमै किन्ने मान्छेलाई।
ब्याङ्कमा ट्रान्सफर गर्न मिल्यो, मिल्यो मिल्यो, ब्याङ्कदेखि मिल्यो,
हजुर हजुर। अब यो जग्गा यस्तो राम्रो छ, यो जग्गामा अहिले किन्ने साथीभाइहरूले लगानी गरेर राख्दा पछि फाइदा त अवश्य होला नि, के छ?
अवश्य फाइदा छ, अवश्य फाइदा छ
अवश्य नै फाइदा हुन्छ है। अब हजुरले ऋण धेरै भएको हुँदा थेग्न नसकेको हुँदा एकदम मिलाएर दिँदै हुनुहुन्छ।
हो। हजुर, त्यही भएर मिलाएर दिदी।
हजुर हजुर। ल, एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु। अब जग्गा हेरौँ है त, जग्गा देखाउने छु तपाईँहरूलाई, त्यसपछि अरू जानकारी दिनेछु है। जग्गा हेर्न सक्नुहुन्छ, यहाँदेखि अगाडिसम्म रहेको छ, यो पुरानो प्लोटिङकै जग्गा रहेको छ है, प्लोटिङकै जग्गा रहेको छ। चिटिक्क कित्ता काट भइसकेको छ। तत्कालै तपाईँहरूले 3.5 आना पास गर्छु, 4 आना पास गर्छु भन्दा नि पाउनुहुन्छ। मिलेको टुकुराहरू छ, हेर्न सक्नुहुन्छ, दक्षिण फेस गरेको होइन, पूर्व फेस गरेको, चिटिक्क मिलेका टुकुराहरू छन्, हेर्न सक्नुहुन्छ। आहा, हेर्नुहोस् न, यस्तो यस्तो राम्रो राम्रो टुकुराहरू रहेको छ कि तपाईँहरूलाई देखाउँदैछु जस्ताको तस्तै। यो टुकुरा भयो, यो टुकुरा भयो, यताको साइडमा भयो, छानेर रोजेर लिन सक्नुहुनेछ। सिधै अगाडिसम्म पर्छ, त्यो घरभन्दा अलिकति अगाडिसम्मको पऱ्यो भने यताको पनि हेरिहाल्नुभयो। दुई साइड नै घर छ, बिचमा जग्गा, टक्क 33 फुटे हाइवे मेन ठुलो बाटोदेखि एक कित्ता भित्री भागमा। अब यो हाइवे है, कलङ्कीदेखि थानकोट जाने हाइवे बाटोको जस्ट पारिपट्टि भन्दा पनि फरक पर्दैन। अर्को यो सेकेन्ड हाइवे फुटबल ग्राउन्ड हुँदै जाने यो नागढुङ्गा जोडिने हाइवे बाटोदेखि पनि सँगै भयो, नजिकै भयो, वरिपरि घरै घरको बिचमा। अब यहाँ ठुला ठुला हस्पिटलहरू नजिकै, स्कुल कलेज सबैको सुविधा पाउनुहुन्छ भने काठमाडौँको रिङ रोड कलङ्की चोकदेखि पनि नजिकैको जग्गा रहेको छ। जग्गा यही नै हो, यहाँदेखि अगाडिसम्म, त्यहाँ अगाडिसम्म रह्यो। जग्गा जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। अब आउनुहोस् फेरि एकचोटि सर जानकारी दिनेछु। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12 को बलम्बुमा रहेको जग्गा हो भने कलङ्की चोकदेखि अलिकति माथि नैकाब हुँदै फुटबल ग्राउन्डको अलिकति अगाडिपट्टि ठ्याक्कै यो एपिएफ हस्पिटलको पारिपट्टि भन्दा पनि फरक पर्दैन, हाइवेदेखि पारिपट्टिको रहेको जग्गा हो भने यो ठ्याक्कै फुटबल ग्राउन्ड हुँदै नागढुङ्गा जाने हाइवे बाटोदेखि पनि नजिकै रहेको छ। जताबाट आउँदा पनि बिचमा 3.5 आनादेखि 4 आनाको टुकुराहरू रहेको छ भने यसमा तपाईँहरूले बाटो अगाडिपट्टि 33 फुटे, भित्री बाटो 13 फुटे, पानीको सुविधा, बत्तीको सुविधा, वरिपरि घरै घरको बिचमा रहेको जग्गा। अब ब्याङ्कको लोनले गर्दा इमर्जेन्सी है 32देखि 35 लाख वरिपरि चलेको जग्गा अहिले तपाईँले 27-28 लाख प्रति आनाले पाउँदै हुनुहुन्छ। ब्याङ्कको लोन सार्छु भन्दा पनि मिल्यो, धेरै दिन टाइम बाँकी छैन, जम्मा 7 दिन मात्रै टाइम बाँकी रहेको हुँदा अब ढिला गर्दै नगर्नुहोस्, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।